कति सास फेर्नु, सास फेर्नु बन्द गर्नु पर्यो भनेर भन्यो भने फेरि ज्यान जान सक्छ। त्यसले गर्दाखेरि हामी मालिक हो या होइन खेताला हो। त्यतिखेर विदेशमा थिएँ, अफगानिस्तानमा हुँदाखेरि रचेको कविता छ। त्यो
हुनुहुन्छ, कतै हुनुहुन्छ र आमा भनेको चाहिँ एउटा छोराछोरीलाई धेरै लामो समय चाहिँ आमासँग छोराछोरी रहन।
कविताले भने जस्तो होइन, हामी विदेश गएर चाहिँ देशमा केही नभएको कि देशमा केही नभएर चाहिँ हामी विदेश गएको छ, खासमा के हो है? यो प्रश्नको उत्तर हामीले आज खोज्नुपर्छ। हामी विदेश जान्छौँ, ज्यालाको आशा गर्छौँ, तर यहाँ श्रमदान गर्दाखेरि के पाइस् तैँले, मैले के पाएँ भन्ने प्रश्नै रहँदैन। यो देश हाम्रो हो भने हामीले श्रमदान गर्ने हो, हाम्रो होइन भने मेरो भन्नु केही छैन होइन। अब कोही विदेशबाट हामी यहाँ आएको छौँ, विदेशका नागरिक हौँ भनेदेखि त अब हामीले खेताला सोसरहने काम गरेर ज्यालाको आशा पनि गर्नुपर्छ होला। तर हामी यो देशको मालिक भएको कारणले, यही देश हाम्रो चाहिँ नै आफ्नो देश भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्ने हो है। र श्रमदान यो पनि एक खालको श्रम नै हो भन्दा हुन्छ होइन। 110 हप्तादेखि उभिनु यो एउटा श्रम नै हो। प्रत्येक होइन सुधारबार हामी उभिन्छौँ यसरी, यो एउटा श्रम नै हो। हामी तपाईँ मिलेर एउटा राम्रो भविष्यको लागि चाहिँ नै कोसिस गरिरहेका छौँ है। सफलता हुन्छ हुँदैन भन्ने कुरा हो है। संसारमा सफलता भन्ने, जीवनमा सफलता भन्ने चिज छ होला त? खोइ त हिजो म चाहिँ नि एक्लै कुदिन्थेँ, त्यसलाई सफलता मान्नु कि त्यस पछाडि मैले चाहिँ नि होइन ऊ चुनावमा भाग लिएँ, त्यसलाई सफलता मान्नु कि अहिले तपाईँको चुनाव जितेर नगर प्रमुखको पदमा 2 वर्षदेखि काम गरिरहेको छु, त्यसलाई सफलता मान्नु कि? खोइ त सफलता त कहीँ कतै छैन त, छ। भन्नुको मतलब के छ भन्दाखेरि हाम्रो जीवनमा सुधार छ, सफलता छैन है। म सफल भएँ यति नै मेरो हो भन्ने कसैको पनि अवस्था छैन। आज हामीले हरेक कुरालाई हेरौँ होइन, पढाइको कुरालाई हेर्दाखेरि पनि एउटा चाहिँ विषयमा होइन डिग्री हासिल गरिसकेपछि त्यसपछि छैन त, सक्यो त, अब छैन विषयवस्तु पढ्ने होइन है। त्यस्तै नै हो धन कमाउने मान्छेले पनि होइन एउटा घर जोड्छ, त्यस पछाडि सक्यो त उसको अभिलाषा होइन है। त्यस पछाडि अझै उसले चाहिँ नि सुधारको पक्षमा अगाडि बढिरहेको हुन्छ। त्यस्तै भने जस्तो तपाईँको चाहिँ नि हामीले पनि सुधारको पक्षमा कुद्नु पर्यो। सफलता जीवनमा छैन, छ त सिर्फ सुधार छ। हिजोभन्दा आज म राम्रो छु, बेटर छु हरेक हिसाबले, मेरो सोच विचारको हिसाबले, अभिव्यक्तिको हिसाबले, मेरो कार्य कुशलताको हिसाबले होइन म राम्रो छु भनेदेखि त्यसलाई चाहिँ हामीले त्यसैलाई विकास मान्नुपर्छ। र हामी सुधारको बाटोमा छौँ है। र यो सुधार पार गरेर के हुन्छ भनेर हामी भन्छौँ, तर यसको परिणाम बिस्तारै बिस्तारै देखिन्छ र त्यो परिणाम निकाल्नका लागि हामी सबैजना जुट्नुपर्ने हो। आज हामी जुटिरहेका छौँ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सधैँभरि जुटिरहन सकौँ। र यो कल्चर, हामी त मरेर जान्छौँ एक दिन होइन, कोही पनि अजम्बरी छैन, तर हामीले के सिकाएर जाने त हाम्रो यस्ता नानीहरूलाई होइन? लागु औषध खाऊ, बेसरी बिग्र, झगडा गर भनेर सिकाएर जाने कि होइन? कि यस्तै अभियानहरूमा चाहिँ उभिन सिकाउने हो कि के सिकाएर जाने हो है? हामीले के थोक दिएर जाने हो त नयाँ पुस्तालाई भन्ने कुरा अहम प्रश्न हो। त्यसको उत्तरमा हामीले चाहिँ राम्रो कुराहरू सिकाएर जानेछौँ भन्ने हामी सबैको साझा उत्तर छ। यहाँहरू सबैजनालाई धन्यवाद छ। अब भोलि हाम्रो श्रमबार भन्ने छ क्यारे होइन, पानी त अब परिराखेकै स्थिति छ। हामी बिरुवा रोप्नेछौँ श्रम संस्कृति पार्कमा बिहानको 7 बजेको समयमा हामी त्यहाँ बेला भएर बिरुवा रोप्नेछौँ। त्यो स्थिति छ। र अब सक्ने होइन भ्याउने जति मान्छेहरू अब आउनु होला, अब नसक्ने नभ्याउने हरूलाई जबरजस्ती गर्न मिल्दैन, किनभने श्रमदान भनेको चाहिँ स्वेच्छाले हुने कुरा हो। कसैलाई करकाप यति बजी नै आइज अनि यति नै गर भनेर कसैले भन्न मिल्दैन। त्यो चाहिँ देशका लागि स्वस्फूर्त व्यक्तिले, नागरिकले चाहिँ नै कर्तव्य बोध गरेर दिने योगदान हो। यति भन्न चाहन्छु। उपस्थित सबैजना पत्रकार साथीहरू लगायत अभियन्ताज्यूहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, इभन हाम्रा मसिना नानीहरू, सबैजनालाई हार्दिक धन्यवाद, नमस्कार। अब छुटौँ है।
दर्शकवृन्द, यति बेला हामी वडा नम्बर
सम्मान प्राप्त गरिराख्नु भएको छ। नमस्कार, हाम्रो पनि आइपुग्नु भएको छ र हाम्रो विजय कुमार पाण्डे सरको त्यो किताबले गर्दाखेरि पनि हामीले हाम्रो परिवार, समाज र देशलाई कसरी परिवर्तन गर्न सक्छौँ पनि भन्छ।
19को।
उहाँले हाम्रो विजय कुमार सरले कहिले पनि ढाँट्नु भएन कि म अल्कोहलिक हो भनेर। उहाँ त मदन पुरस्कार प्राप्त गरिरहनु भएको व्यक्ति हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो घरदेखि परिवारदेखि नै हामीले व्यक्तिगत जीवनदेखि नै सुरु गऱ्यौँ भने चाहिँ हाम्रो देशलाई पक्कै पनि अल्कोहल र ड्रग एडिक्सन फ्री बनाउन सक्छौँ भन्न चाहन्छु। महिलादेखि आएर एडिक्सन भनेको ड्रग र रक्सी खानु मात्रै होइन, एडिक्सन भनेको हाम्रो सोच पनि बदल्नु। हाम्रो सोचमा हामी कति चाहिँ सचेत छौँ, हामी सोचमा कति माथि छौँ, हाम्रो समाज परिवर्तनको निम्ति हामीले गर्नुपर्ने हामी जिम्मेवारी भुलेर कर्तव्य मात्रै हामीले चाहिँ आफ्नो कर्तव्य भुलेर चाहिँ खालि अधिकार मात्रै खोज्ने काम गर्दैछौँ। हामी हाम्रो कर्तव्य के हो भन्ने पनि थाहा हुनु पर्यो। र यहाँनिर हाम्रो मेयर साहब आइसक्नु भएको छ, मैले धेरै कुरा राखिनँ, कुनै दिन अर्को समय मिलेमा फेरि पनि मेरो कुराहरू राख्नेछु भन्दै यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय धरानका अत्यन्तै सचेत नागरिकहरू हुनुहुन्छ, उहाँहरूमा नमन प्रकट गर्दै मेरो यो थोरै आफूले जीवनमा भोगेका केही अनुभवहरू राखेको छु। तपाईँहरूले नहिचकिचाइदिन हाँसेर सुनिराख्नुभयो, त्यसको निम्ति म तपाईँहरूलाई धन्यवाद दिँदै फेरि पनि यो माइक आदरणीय यस alcohol drug and addiction program awareness प्रोग्रामको सञ्चालिका आदरणीय उहाँलाई नै माइक हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। त्यति टाढा इलामबाट यस कार्यक्रममा जोइन हुनुभएको लागि धन्यवाद। अनि उहाँले उहाँको लाइफ स्टोरी सेयर गरिदिनु भएकोमा पनि हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो दिलीप राई सरलाई। अनि हाम्रो नगर प्रमुखज्यू उपस्थित हुनु भइसकेको छ, उहाँलाई म अगाडि।
यस धरान उपमहानगरपालिकाका नगर प्रमुख नगरपिता हर्क साम्पाङज्यू र यस 110औं लागु पदार्थ दुर्व्यसनको विरुद्धको अभियानमा सहभागी हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मिडियाकर्मी भाइ बहिनीहरूलाई म अम्बिका खड्का 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक स्वागत तथा हार्दिक नमस्कार टक्राउन चाहन्छु। प्र्याक्टिस हो, अभ्यास हुँदैछ है, सरी म अन्यथा नसोच्नु होला। 110औं अभियानमा, 110औं हप्ताको अभियानमा हामी सहभागी हुँदै गर्दा अब हामीले देखेका कुरा अथवा म एउटा महिला भएको नाताले र मैले 20-22 वर्षको छोराछोरी हुर्काएर बढाएर मैले भोगेका भोगाई मेरो घरको जीवनयापनमा मैले 20-22 वर्षका छोराछोरी मैले हुर्काइसक्दा मैले मेरो घरमा के पाएँ, मेरो समाजमा के पाएँ र मेरो छरछिमेकमा मैले के पाएँ भन्ने कुरा, त्यो भोगाईको कुरा चाहिँ अलिकति मैले सम्झिन चाहेँ। त्यो चाहिँ के हुन्छ भने मैले चाहिँ देखेको मेरो बुझाइमा एउटा कस्तो लाग्छ भने मलाई चाहिँ एउटा घर परिवारमा एउटा दुर्व्यसनी अथवा एउटा कुलतमा फस्ने छोराछोरीलाई कुलतमा फस्न नदिनको लागि चाहिँ एउटा बाबा आमाको पहिलो हात रहन्छ होइन, मेरो बुझाइमा त्यस्तो लाग्छ। र बाबाहरू अब वैदेशिक रोजगारीमा अथवा एउटा जागिरको सिलसिलामा बाहिर हुनुहुन्छ, कतै हुनुहुन्छ र आमा भनेको चाहिँ एउटा छोराछोरीलाई धेरै लामो समय चाहिँ आमासँग छोराछोरी रहने हुनाले यो आमाहरूले चाहिँ विशेष यसमा ध्यान दियो भने पक्कै पनि यो लागु पदार्थ दुर्व्यसनबाट आफ्नो छोराछोरीलाई मुक्त राख्न सकिन्छ। अब एउटा घरको पिलर बाबा हो भने सयौँ इँटा आमा बन्न सकिन्छ। अब मैले भोगेको कुरा र एउटा छरछिमेकको छोराछोरी चाहिँ यसरी लागु पदार्थमा लागेको छ, मेरो छोराछोरी त सही छ, इमान्दार छ, कुलतमा फसेको छैन भने हामी चुप लागेर नबसौँ। अब छिमेकीको छोराछोरी पनि आफ्नै छोराछोरी हो, आफ्नै छोराछोरी सम्झ्यौँ, म त्यो भन्न चाहन्छु। र एउटा कुरा, अर्को कुरा के हो भने अब लागु पदार्थ ओसार पसार गर्ने कुरामा आफ्नो छोराछोरी आफ्नो खाना खाने कुरा, बस्ने कुरा, हिँड्ने कुरा, डुल्ने कुरा आफ्नो आमालाई चाहिँ बढी थाहा हुन्छ आफ्नो छोराछोरीको बानी आनी। र एउटा छोराछोरीले चाहिँ आफ्नो आमा बाबाले चाहिँ एउटा छोराछोरीलाई चाहिँ आफ्नो एउटा बचपन अवस्थादेखि, एउटा बाल्य अवस्थादेखि चाहिँ एउटा साथीको हिसाबले एउटा सानोतिनो कुरा पनि सेयर गर्न सक्ने एउटा माहौलमा त्यसरी हुर्काउनुपर्छ आफ्नो छोराछोरीलाई, ताकि भोलि जे पनि समस्या अथवा जे पनि ऊ जुन दिनको समस्याबाट पनि उसले आफ्नो बाबा आमालाई सेयर गर्न सकोस्, त्यो लाग्छ मलाई। अब त्यो भन्न चाहेँ। र अर्को कुरा मलाई के लाग्छ भने अब जसरी हाम्रो समाजमा एउटा छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ, अथवा साथी साथीभाइको घरमा गएर दुई रात तिन रात बस्छ अथवा साथीसँग स्कुल जान्छु भनेर स्कुल गएको छ छैन, त्यो कुरा चाहिँ सबै हामी आमाहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ। र छोराछोरी सुतेको ओछ्यान, अब ओछ्यानको सिरानमुनि होस् अथवा के खान्छ, उसले के खाइरहेको छ हिजोका दिनमा र आजका दिनमा ऊ के खाँदैछ, के गरी कति ऊ घन्टा कति सुत्थ्यो, आफ्नो आमालाई त आफ्नो छोराछोरीको बारेमा बानी बेहोरा सबै कुरा थाहा हुन्छ। र विशेष चाहिँ म भन्न चाहन्छु, हामी आमाहरूले चाहिँ छोराछोरीलाई कुलतमा फस्न नदिने चाहिँ एउटा पहिलो उदाहरण चाहिँ आमा हुनुपर्छ, त्यो मलाई लाग्छ। अब त्यो आमाले चाहिँ सही बाटोमा ल्याउन पनि सकिन्छ, दुई चार झापड आफ्नो छोराछोरीलाई हिर्काउन कुट्नु पनि सकिन्छ, किनभने बाबासँग भन्दा आमासँग छोराछोरी अलिक नजिक हुन्छ र दुई चार झापड हिर्काइयो भने आमालाई फर्काउँदैन के उसले, बाबासँग अलिक बढी नै रिस राख्छ तर आमासँग राख्दैन, किनभने एउटा आमाले चाहिँ आफ्नो छोराछोरीलाई सयौँ गुणा हजारौँ गुणा उसले अब आफ्नो यो गरेको हुन्छ। त्यही भन्न मन लागेको थियो मलाई। अब त्यो कुरा। अनि अर्को कुरा, अब आफ्नो छोराछोरीसँग ऊ चाहिँ के के कुरामा अब उसको लगाव छ, उसको इच्छा के कुरामा छ, इच्छा शक्ति के कुरामा देखाइरहेको छ उसले, त्यो चाहिँ अब सबै आमाहरूले विचार गर्नुपर्छ। र आमाहरूले यसरी बजार जाँदा अथवा कहीँ घुमाउन लाँदा पनि आमा बाबाले आफ्नो साथ लिएर आफ्नो छोराछोरी हिँड्नुपर्छ र साथी सँगीसँग धेरै बाहिर छोड्नु हुँदैन। अब सँगै लगेर छोराछोरीको एक्टिभिटीहरू, छोराछोरी के क्रियाकलापमा हिँड्दैछ, छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ र छोराछोरीसँग साथी सँगै गरेर साथीको रूपमा छोराछोरीलाई हिँडाइयो भने बचपनदेखि एउटा साथी जस्तो बनाएर छोराछोरीलाई हिँडायो भने पक्कै पनि त्यो कुलतमा फस्दैन भन्ने चाहिँ मलाई मेरो बुझाइ छ होइन। अरू कुरा त्यस्तै छ, सबै कुरा राम्रै छ। हामी आज 110औँ हप्तामा छौँ, लागु पदार्थ ओसार पसारको 110औँ हप्तामा आउँदा हामीले धेरै सुधार भएको देख्छौँ। अब सुधार भएको छ र हुँदै पनि छ। अझै पनि हामी यो सशक्त अभियान जबसम्म यो धरान उपमहानगरपालिकाबाट एउटा लागु पदार्थ ओसार पसार दुर्व्यसनीबाट धरान मुक्त हुँदैन तबसम्म हामी यो अभियानलाई सशक्त बनाउने पहल गरिरहनेछौँ। अनि त्यस पछाडि अब यो लागु पदार्थ ओसार पसारको कुरा ठिकै छ, मैले यहीँ अन्त्य गरेँ। र भोलि हाम्रो श्रमदार, भोलि शनिबारलाई हामी श्रमदार भन्दै आएका छौँ र प्रत्येक घरबाट प्रत्येक एक घर एक श्रमदाता भनेर हाम्रो नगरपिता हर्क साम्पाङज्यूले जुन अभियान चाल्नु भएको छ त्यसमा चाहिँ हामी सबैजना सहभागी हुनुपर्छ। र एउटा श्रमको दान गरेर एउटा श्रमदाताले चाहिँ करोडौँको सम्पत्ति हामीले धरान उपमहानगरपालिकालाई जोडिदिइसकेका छौँ। त्यो ज्वलन्त सर्वविविधै छ सबैलाई र सबैजना आउनुहोला। भोलि अब वृक्षारोपण हुन्छ कि कता हुन्छ, श्रम गर्न सबैजना भेला हुनुहोला। र श्रम भनेको के हो त, श्रम भनेको के हो र श्रमदान भनेको के हो, मेरो बुझाइमा चाहिँ मैले बुझेको कुरा म अलिकति भन्न चाहेँ, समय धेरै भइसक्यो होला। अब श्रम भनेको चाहिँ मेरो बुझाइमा चाहिँ, मेरो पर्सनल बुझाइमा चाहिँ के छ भने श्रम भनेको बिना स्वार्थ, बिना ज्याला, कसैले आफ्नो देशको लागि, आफ्नो ठाउँ बनाउनको लागि, आफ्नो देश विकासको लागि कसैले चाहिँ बिना स्वार्थ बिना ज्याला कसैले पसिना बगाउनुलाई नि म श्रम भन्छु। अब त्यो श्रम हो, त्यो श्रमको दान गरौँ। यदि हामीले सरकारको मात्रै अब हामीले मुख ताकेर बस्यौँ, मुख दर्शक सरकारको मात्रै भयौँ भने हामीले अब देशमा केही पनि गर्न सकिँदैन। र धरान उपमहानगरपालिकालाई एउटा श्रमदाताको सहर भनेर चिनाउनु हुने मेयर साहबलाई उच्च सम्मान गर्दै र श्रमदाताको सहर भनेर हामीले विश्वले हामीलाई चिनिसकेको छ, विश्वबाट हामी सम्मानित भइसकेका छौँ, त्यो कुरा सबैलाई थाहा छँदैछ। र श्रमदान गरेर चाहिँ तपाईँहरूले के पाउनुभयो त भनेर हामीलाई प्रश्न गर्नुहुन्छ समाजमा। श्रमदान गरेर हामीले के पायौँ त? श्रमदान गरेर हामीले के पायौँ भन्दाखेरि श्रमदान गरेर हामीले विश्व रेकर्ड राख्यौँ। एक नम्बर, श्रमदान गरेर हामी खाल्टाखुल्टी बाटोमा, खाल्टाखुल्टीमा हिँड्थ्यौँ भने हामी सर्र पिच बाटोमा हिँड्ने पायौँ, हामीले त्यो पायौँ। श्रम गरेर हामीले कुनै योभन्दा अगाडि 30औँ वर्ष एमाले सरकार चलाएको यो धरान उपमहानगरपालिकामा मेयर साहब तिलक राई आएर यो गर्नुभएको, उहाँ जनप्रतिनिधिहरूले खासै हामीले देखेका छैनौँ, विकासको कुराहरू हामीले देखेका छैनौँ।
र श्रम गरेर चाहिँ हामीले धेरै काम गरिसक्यौँ भन्ने कुरा अब तपाईँहरूलाई मिडिया मार्फत सबै जानकारी भएकै छ। त्यो कुरा मैले धेरै लामो कुरा गर्न चाहिनँ। तर श्रमदाता भएर एउटा धरानलाई एउटा विश्व सामु चिनाउने श्रमदाताको सहर भनेर हाम्रो धरानबाट त्यो परिपाटी बसेको छ। त्यो परिपाटी हामीले एकदम सशक्त रूपमा लानुपर्छ र त्यसै श्रमदाताको सहर भनेर चिनिरहँदा यो श्रमदान पक्षमा हामीले चाहिँ त्यो 200-400 जना श्रमदाता भएर केही हुँदैन, हजारौँ लाखौँजनाको श्रमदाता उपस्थित हुनुभयो भने हामीले धेरै ठुलो ठुलो विकास गर्न सक्छौँ भन्ने ज्वलन्त उदाहरण हाम्रो धरान उपमहानगरपालिकाले देखाइसकेको छ। र यो परिपाटी नेपालका सबैजसो 77 जिल्लाको 753 पालिकामा यो परिपाटी चल्नुपर्छ र यो 753 पालिकाका सबै जनप्रतिनिधिले यो बुझ्नु जरुरी छ। र यहाँ मेयर साहबले मात्रै धरान उपमहानगरपालिकाको एउटा सुरक्षा हिसाब सबै कुरा जिम्मा लिनुभएको होइन। यो जनप्रतिनिधि जति 102 जना जनप्रतिनिधि 20वटा वडामा हुनुहुन्छ, जनप्रतिनिधि सबैले चाहिँ यो जिम्मेवारी हुनुपर्छ, सबैले जिम्मा लिनुपर्छ। भोलि धरान उपमहानगरपालिकाको हरेक कुराको जिम्मा सबै हामी स्थानीयवासी, पुलिस प्रशासन, कर्मचारी, जनप्रतिनिधि सबैले जिम्मा लिएपछि हामी अगाडि बढेर हामी भोलिका दिनमा जसरी पनि एउटा धरानलाई उच्च शिखरमा पुग्न सक्छौँ। 3 वर्ष छ, अब हामी 3 वर्ष केही पार्टी सार्टीको कुरै नगरिकन हामी 3 वर्ष अब श्रमदान गरौँ। श्रमले गर्ने काम भइरहेको छ, श्रमदाताले बनाउने सहर बनिरहेको छ, अब धेरै काम भइरहेको छ, सबै कुरा अब सर्वविदित छ, सबैजनालाई थाहा छँदैछ। मिडिया मार्फत, सामाजिक सञ्जालमा अरू कहीँको चर्चै छैन। हामी यो 3वटा काठमाडौँ, धनगढी र धरानको मात्रै चर्चा हामीले सुनिरहेका छौँ। ठिकै छ, मेयर साहबलाई उच्च सम्मान गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
पर्ने कुरा चाहिँ धेरै हुने हो। अब गफ त कति गरिन्छ गरिन्छ होइन, गफैले मात्रै चलेको छ देश, कामले चलाउनु पर्छ भन्ने हो।
हजुर हजुर, अलिक भिजेको पछि।
काम गरेर चलाउँ भन्ने पनि हो होइन। चुप लाग्नु, ल ल चुप लागौँ सबैजना। केटाकेटी छन्, अब केटाकेटी चुप लाग्दैन होइन, केटाकेटी त चुप लाग्दैन, चुप लाग्नु हुँदैन पनि, कराइराख्नुपर्छ। भाषै केही छैन, मैले भन्नुपर्ने कुरा नयाँ नौलो त्यही हो, हामी निरन्तर छौँ भन्ने चिज हो। लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हामी निरन्तर छौँ। आज 110औँ हप्ता भएको छ। पानीले गर्दाखेरि यहाँ कचाकुचुक्क परेर कार्यक्रम गर्नुपर्ने बाध्यता छ। बर्खा मासमा अब पानी नपरेर के पर्छ त होइन, चैत वैशाखमा घाम नलागेर के लाग्ने होइन, असार साउनमा पानी नपरेर के पर्ने, अन्यथा मान्नु हुँदैन। प्रकृति हो, प्रकृतिको नियमअनुसार होइन, कहिले हिउँ पर्छ, कहिले चाहिँ नि असिना पर्छ, कहिले पानी पर्छ, स्वीकार्नुपर्छ। अब लागु औषध दुर्व्यसन विरुद्ध हामी कराइराखेकै छौँ, कराइराख्नै पर्छ है, कराइराख्नै पर्छ। किन कराइराख्नुपर्छ भन्दाखेरि बाँचुन्जेल सास फेरिराख्नुपर्छ, भात खाइराख्नुपर्छ होइन। कति भात खानु हो, हिजो पनि खाइयो अस्ति पनि खाइयो भने भात खानु छोड्यो भने भोलि फेरि खुट्टा लाग्दैन होइन। कति सास फेर्नु, सास फेर्नु बन्द गर्नु पर्यो भनेर भन्यो भने फेरि ज्यान जान सक्छ भन्ने जस्तै ज्ञानको प्रचार र प्रसार, प्रचार र प्रसार हो। अब कति मान्छेले यसको महत्त्व बुझ्दैन, के हुन्छ यस्तो गरेर भन्नुहुन्छ, यो गरेन भन्छ र झन् हुन्छ त होइन। प्रश्न गर्न चाहन्छु, केही गर्दाखेरि त भएको छैन रहेछ भने झन् गर्दै नगर्दाखेरि के हुन्छ त? हुँदैन। त्यसले गर्दा ध्यान दिउँ है, अहिले नसल बोलाउनु है। त्यसले गर्दाखेरि हामीले निरन्तर अभियानमा लागिरहनुपर्छ। अभियान भनेकै धेरै लामो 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 समयसम्म चलिरहने होइन, कुनै नेक उद्देश्यका साथ, राम्रो उद्देश्यका साथ चाहिँ असल उद्देश्यका साथ लामो न लामो समयसम्म, त्यो अनिश्चित पनि हुनसक्छ, कालसम्म चाहिँ चल्ने एउटा कार्यक्रम, नियमित कार्यक्रमले हामी अभियान भन्छौँ।
र लागु औषध दुर्व्यसन विरुद्धको यो सचेतना फैलाउने अभियान हाम्रो निकै नै दिन भइसकेको छ। अब 110 हप्ता भनिसकेपछि थुप्रै हप्ता हो त्यो, होइन? ठ्याक्कै हिसाब गर्दा 770 हप्ता, 770 दिन भयो। 770 दिन पहिलादेखि हामीले यसरी निरन्तर रूपमा ज्ञान चेतना फैलाइरहेका छौँ। र यस अभियानमा जोडिनुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, कहिले पनि नछोड्नुहोस् अभियानलाई, होइन? जीवन मरेर जान्छ तर ज्ञान सडेर जाँदैन, हराएर जाँदैन, बिलेर नासेर जाँदैन। त्यो ज्ञानको पुस्तानन्तरम एक पुस्तापछि अर्को पुस्ता, होइन, एक तपाईँको चाहिँ नि कालदेखि अर्को कालसम्म हामीले गरिरहनुपर्छ, त्यो चिज हो। र अब यसरी लागु औषध दुर्व्यसन विरुद्ध हामी उभिसकेपछि के हुन्छ भन्दाखेरि हामी लागु औषध सेवन गर्दैनौँ भन्ने यो प्रतिबद्धता जाहेर हुन्छ यहाँ। र लागु औषध सेवन म गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्ने एउटा प्रतिबद्धता हो यो। सबैजना स्थानीयहरूलाई म भन्न चाहन्छु, अलिक राम्रो बेला आज हुन सकेन मौसमको कारणले गर्दाखेरि, मेरो पनि बैठक र लगायतका यो मौसम के के का कारणले अलिकति ढिलो आइपुग्यो। अब सबै मिलेर गर्ने हो, होइन, एक्लैले गरेर हुँदैन। हामी सधैँभरि मालिक बन्ने कि खेताला बन्ने भन्ने दुईटा प्रश्नको बीचमा रहन्छौँ। खेतालाले हो ज्याला माग्ने, होइन, मालिकले ज्याला माग्दैन। यो देशको मालिक यदि हामी हो भने हामीले गरेको श्रमदानको के पायो, श्रमदान गरेर कति पैसा पायो, के सुविधा पायो भनेर आशा हेर्दैन। मालिकले कहिले पनि तपाईँको चाहिँ नि ज्यालाको होइन के के को आशा गर्दैन। त्यसले गर्दाखेरि हामी मालिक हो या होइन खेताला हो, है। हामी विदेशमा काम गर्छौँ, विदेशमा हामी खेतालै हो, होइन, त्यो हाम्रो देश होइन नि त। त्यसले गर्दाखेरि बिहानदेखि बेलुकासम्म काम गर्छौँ, महिना कहिले मर्छ भनेर पर्खिराखेको हुन्छ स्थिति देशमा राम्रो नभएको कारणले गर्दाखेरि, होइन। मैले एउटा सानो कविता पहिला उ गरेको थिएँ, त्यसमा अब सबै त म स्मरण अहिले गर्न चाहन्न। त्यसमा के भनेको छु भन्दाखेरि, है, देशमा केही नभएरै म परदेश लागेको कि म परदेश लागेर पो देशमा केही नभएको, होइन। सोचिरहन्छु के भएको, रित्तो खल्ती हेर्दा हेर्दै जीवन सिद्धिएको भन्ने एउटा मेरो कविता छ। फेसबुकमा क्रमशः भन्ने मेरो पेज छ, निकै पुरानो, होइन। म त्यतिखेर विदेशमा थिएँ, अफगानिस्तानमा हुँदाखेरि रचेको कविता छ। त्यो कविताले भने जस्तो, होइन, हामी विदेश गएर चाहिँ देशमा केही नभएको कि देशमा केही नभएर चाहिँ हामी विदेश गएको छ, खासमा के हो, है? यो प्रश्नको उत्तर हामीले आज खोज्नुपर्छ। हामी विदेश जान्छौँ, ज्यालाको आशा गर्छौँ, तर यहाँ श्रमदान गर्दाखेरि के पाइस् तैँले, मैले के पाएँ भन्ने प्रश्नै रहँदैन। यो देश हाम्रो हो भने हामीले श्रमदान गर्ने हो, हाम्रो होइन भने मेरो भन्नु केही छैन, होइन। अब कोही विदेशबाट हामी यहाँ आएको छौँ, विदेशका नागरिक हौँ भनेदेखि त अब हामीले खेताला सोसरहने काम गरेर ज्यालाको आशा पनि गर्नुपर्छ होला। तर हामी यो देशको मालिक भएको कारणले, यही देश हाम्रो चाहिँ नि आफ्नो देश भएको कारणले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्ने हो, है। र श्रमदान यो पनि एक खालको श्रम नै हो भन्दा हुन्छ, होइन। 110 हप्तादेखि उभिनु यो एउटा श्रम नै हो। प्रत्येक, होइन, सुधारबार हामी उभिन्छौँ यसरी, यो एउटा श्रम नै हो। हामी तपाईँ मिलेर एउटा राम्रो भविष्यको लागि चाहिँ नि कोसिस गरिरहेका छौँ, है। सफलता हुन्छ हुँदैन भन्ने कुरा हो, है। संसारमा सफलता भन्ने, जीवनमा सफलता भन्ने चिज छ होला त? खोइ त हिजो म चाहिँ नि एक्लै कुदिन्थेँ, त्यसलाई सफलता मान्नु कि त्यस पछाडि मैले चाहिँ नि होइन ऊ चुनावमा भाग लिएँ, त्यसलाई सफलता मान्नु कि अहिले तपाईँको चुनाव जितेर नगर प्रमुखको पदमा 2 वर्षदेखि काम गरिरहेको छु, त्यसलाई सफलता मान्नु कि? खोइ त सफलता त कहीँ कतै छैन त, छ। भन्नुको मतलब के छ भन्दाखेरि हाम्रो जीवनमा सुधार छ, सफलता छैन, है। म सफल भएँ यति नै मेरो हो भन्ने कसैको पनि अवस्था छैन। आज हामीले हरेक कुरालाई हेरौँ, होइन, पढाइको कुरालाई हेर्दाखेरि पनि एउटा चाहिँ विषयमा, होइन, डिग्री हासिल गरिसकेपछि त्यसपछि छैन त, सक्यो त, अब छैन विषयवस्तु पढ्ने होइन, है। त्यस्तै नै हो धन कमाउने मान्छेले पनि, होइन, एउटा घर जोड्छ, त्यस पछाडि सक्यो त उसको अभिलाषा होइन, है। त्यस पछाडि अझै उसले चाहिँ नि सुधारको पक्षमा अगाडि बढिरहेको हुन्छ। त्यस्तै भने जस्तो तपाईँको चाहिँ नि हामीले पनि सुधारको पक्षमा कुद्नु पर्यो। सफलता जीवनमा छैन, छ त सिर्फ सुधार छ।
हिजोभन्दा आज म राम्रो छु, बेटर छु, हरेक हिसाबले, मेरो सोच विचारको हिसाबले, अभिव्यक्तिको हिसाबले, मेरो कार्यकुशलताको हिसाबले होइन, म राम्रो छु भनेदेखि त्यसलाई चाहिँ हामीले त्यसैलाई विकास मान्नुपर्छ। र हामी सुधारको बाटोमा छौँ है, र यो सुधार पार गरेर के हुन्छ भनेर हामी भन्छौँ, तर यसको परिणाम बिस्तारै बिस्तारै देखिन्छ र त्यो परिणाम निकाल्नको लागि हामी सबैजना जुट्नुपर्ने हो। आज हामी जुटिरहेका छौँ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सधैँभरि जुटिरहन सकौँ। र यो कल्चर, हामी त मरेर जान्छौँ एक दिन होइन, कोही पनि अजम्बरी छैन, तर हामीले के सिकाएर जाने त हाम्रो यस्ता नानीहरूलाई होइन? लागु औषध खाऊ, बेसरी बिग्र, झगडा गर भनेर सिकाएर जाने कि होइन? कि यस्तै अभियानहरूमा चाहिँ उभिन सिकाउने हो कि के सिकाएर जाने हो है? हामीले के थोक दिएर जाने हो त नयाँ पुस्तालाई भन्ने कुरा अहम प्रश्न हो। त्यसको उत्तरमा हामीले चाहिँ राम्रो कुराहरू सिकाएर जानेछौँ भन्ने हामी सबैको साझा उत्तर छ। यहाँहरू सबैजनालाई धन्यवाद छ। अब भोलि हाम्रो श्रमबार भन्ने छ के अरे होइन, पानी त अब परिराखेकै स्थिति छ। हामी बिरुवा रोप्नेछौँ श्रम संस्कृति पार्कमा, बिहानको 7 बजेको समयमा हामी त्यहाँ भेला भएर बिरुवा रोप्नेछौँ। त्यो स्थिति छ। र अब सक्ने होइन भ्याउने जति मान्छेहरू अब आउनु होला, अब नसक्ने नभ्याउने हरूलाई जबरजस्ती गर्न मिल्दैन, किनभने श्रमदान भनेको चाहिँ स्वेच्छाले हुने कुरा हो। कसैलाई करकाप यति बजी नै आइज अनि यति नै गर भनेर कसैले भन्न मिल्दैन। त्यो चाहिँ देशका लागि स्वस्फूर्त व्यक्तिले, नागरिकले चाहिँ नै कर्तव्य बोध गरेर दिने योगदान हो। यति भन्न चाहन्छु। उपस्थित सबैजना पत्रकार साथीहरू लगायत अभियन्ताज्यूहरू, स्थानीय दाजुभाइ दिदीबहिनीहरू, इभन हाम्रा मसिना नानीहरू, सबैजनालाई हार्दिक धन्यवाद, नमस्कार। अब छुटौँ है।
ल फाइनली दर्शक महानुभाव, लागु औषध दुर्व्यसन सचेतना कार्यक्रम पनि सकिएको छ दर्शकबिन। आज अत्यधिक पानी परेको कारणले गर्दाखेरि आज यो महान वीर सौवा लिम्बूको चाहिँ नि यो भवन रहेछ। यो भवनमा चाहिँ आजको कार्यक्रम सम्पन्न भएको तपाईँहरूलाई म जानकारी गराउँदै यति बेला कार्यक्रम हलबाट अभियानकर्मीहरू निस्किराख्नु भएको छ। यहाँको स्थानीयहरूले पनि धेरै नै हामी देखिरहेका छौँ दर्शक महानुभाव। र आजको कार्यक्रम भित्रै भए पनि निकै नै राम्रो भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भन्दै म दिपेश याम्फू पनि यति बेला यहाँबाट बिदाउँदै अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दरान।